हामीलाई पनि राम्रो गाडी गरेर जानु धेरै धेरै
ल फोटो खिच्नु त बाबा, अब त्यहाँ उभिएर एउटा दुइटा बाबा त्यहाँ उभिनु।
चाहिँ अहिले माननीयज्यूसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यसरी सम्मान।
हजुर।
ल म सुरु गरेँ।
भाइलाई चाहिँ बसाउनु, भाइ बहिनीलाई।
म सुरु गरेँ त। ल 1 2 3। ल नमस्कार, म देव
जिताइयो, अन्त टिका लाउनु अन्त नि जितेर मात्रै लाउँछु भन्नुभएको नि त नि। कहाँबाट भोट लाउन आउनु भएको छ?
मेरो भाषाबाट चाहिँ यो खर भन्छ क्या, चिन्डोलाई खर भन्छ। म हो। धेरै धेरै धन्यवाद, शुभकामना। हाम्रो देश कोकिलापाडा अब फुल्नु फल्नु सम्पूर्ण हामी नेपालीको शिरउच्च सुम्निमा पार्नु सदाबहार तपाईँको शरीरमा। हामी पछाडि जनता छौँ, हामीलाई पनि राम्रो गाडी गरेर जानु धेरै धेरै धन्यवाद।
ल फोटो खिच्नु त बाबा, अब त्यहाँ उभिएर एउटा दुइटा बाबा त्यहाँ उभिनु।
माननीयज्यूसँग फोटो खिचाइरहनु भएको छ। उहाँलाई सम्मान पनि गरिसक्नु भएको छ।
ल यसरी चाहिँ अहिले माननीयज्यूसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यसरी सम्मान।
म जस्तो हस्बेन्ड पाएकोमा भन्नु न।
बाबा।
यसरी चाहिँ खदा लगाएर सम्मान।
होइन, अनि उहाँ जस्तो वाइफ पाउनु पनि त अन्त ए दोहोरो हुन्छ, त्यस्तो हुँदैन, दोहोरो हुन्छ नि।
त्यो पनि होला है।
म बोलिहाल्छु म।
हस् त, हस् त, धन्यवाद छ है।
आऊ नानी आऊ। होइन छोरा त।
भरे फेरि आन्दोलन गर्छ घरमा। हो नि त, आन्दोलनकारीकै छोरा हो।
आमा लु नानी, आमा नानी नाति।
उहाँ चाहिँ हाम्रो माननीयज्यू हर्क साम्पाङको
माननीय हर्क साम्पाङ
बाबा र आमासँग उहाँलाई
छोरा।
मेमोरी
खादा
नातिसँग उठ्नु मेमोरी
सम्मान गर्दै हुनुहुन्छ।
तपाईँहरू बस्दा तपाईँहरू बस्दा।
हजुर।
ल म सुरु गरेँ।
भाइलाई चाहिँ बसाउनु, भाइ बहिनीलाई।
म सुरु गरेँ त। ल 1 2 3। ल नमस्कार, म देव रुम्दाली राई, म यहाँ नगर समितिको सल्लाहकार। साथै अहिले जुन दार्चुलाको झोलुङ्गे पुल निर्माणको लागि आर्थिक सहयोगको लागि हामी एउटा जे होस्, केही समयको लागि हामी अस्थायी रूपमा मेरो भाइ सहयोगी हाम्रो खगेन भाइ र म छौँ, हामीलाई अहिले जिम्मेवारी दिनुभएको छ। योभन्दा अगाडि चाहिँ हाम्रो मिना सिंह बहिनी र क्याप्टेन पूर्ण साहब हुनुहुन्थ्यो र अहिले भर्खरै अस्ति 5 गतेदेखि चाहिँ हामीले यो कार्य जुन सङ्कलनको लागि हामीले केही समयको लागि पाएको छौँ। अब निश्चित रूपमा स्थायी रूपमा चाहिँ अलिक पछि अब निर्माण समिति गठन भइसकेपछि चाहिँ उहाँहरूले पाउनुहुनेछ। र मैले मेरो परिचय दिइसकेँ। र अहिले यहाँ जुन दार्चुलाको झोलुङ्गे पुल निर्माणको आर्थिक सहयोग चाहिँ दुईजना आउनुभएको छ सहयोगी दाताहरू, उहाँहरूको म नाम वाचन गर्न चाहन्छु। हर्कबहादुर कुलुङ राई, पत्थरी शनिचरे भुटानी शरणार्थी क्याम्पबाट। उहाँहरूले अघि नै मलाई रकम दिइसक्नुभयो, किनभने अघि यो बिल आएको थिएन, यो बिल भौचर चाहिँ भर्खरै आइपुग्यो। त्यसले गर्दाखेरि पैसा मैले लिइसकेको छु उहाँहरूबाट 12,905। र उहाँको लागि हाम्रो दुईजनाको व्यक्तिगत तर्फबाट र केन्द्रीय कमिटीकोबाट र झोलुङ्गे पुल निर्माण समितिकोबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी उहाँ भाइज्यू र उहाँको क्याम्प सम्पूर्णलाई, सहयोगीदातालाई। अर्को सहयोगीदाता हुनुहुन्छ हाम्रो दाई, ब्रिटिस आर्मीको, पूर्व ब्रिटिस आर्मीको हुनुहुन्छ। उहाँको नाम चाहिँ बलबहादुर गुमी राई र नरशोभा चामलिङ राई, धरान 18 मा बस्नुहुँदो रहेछ। उहाँहरूले सहयोग चाहिँ 51,000 लिएर आउनु भएको छ। त्यो 51,000 चाहिँ अहिले दाजुले मलाई दिनुहुन्छ, म उहाँहरूलाई यो दिन्छु। यो हजुरको यो अघिको सरी है, यो तपाईँको धन्यवाद।
ताली। ताली।
यो तपाईँले गर्नु होला। ल, मेरोबाट चाहिँ मैले धन्यवाद उहाँहरू सबैले दिइसकेँ मैले। अब दाजुकोबाट केही छ भने यसो।
नमस्कार सबैजना पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई। मेरो नाम हो श्री बलबहादुर गुमी राई। म धरान 18 स्कुल मानगाम बस्छु। यो जति पनि दार्चुलाको लागि झोलुङ्गे पुलको लागि त्यहाँको जति पनि बालबालिकाहरू झुन्डिएर गएको देख्दाखेरि हाम्रो माननीय सांसद हर्क साम्पाङज्यूले जुन बाटो देख्नुभयो, हेर्नुभयो, गर्नुभयो, त्यसको लागि हामीले के भनेदेखि सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीले मिलेर थोपा थोपाबाट समुद्र बन्छ अरे भनेदेखि हामीले पनि यसो ल है भनेर चाहिँ 51,000 के रु प्रदान गरेका छौँ। त्यसैमा सबैले भुक्तान गरेर हाम्रो बन्ला होला भन्ने चाहिँ हाम्रो त्यही नै हाम्रो छ। धन्यवाद। यो।